Hello guys, welcome back to my new vlog. म समर्सेबल मोटर जोड्न गइरहेको छु नयाँ डाडुमा। अब म हिँड्न लागेको। यहाँ मेरो बाइक पनि रेडी छ, स्टार्ट। अब चाहिँ म लागेँ है मोटर जोड्नलाई। उहाँ गएर सबै कुरा देखाउनु छु मैले। यो माथिको उस माटो आएर रहेछ।
हान्ने हो र हान्ने त बुटोल बस्न गएको भन्ने सुन्थेँ हो।
यो नयाँ
उतिखेर फ्युज झर्ने कि
यो प्यानल बोर्ड, यो पम्प है। यो चाहिँ नयाँ प्यानल बोर्ड।
पुरानो काम त्यसरी यही झोडा नयाँ झोडा त
तपाईँहरूको जे भन्नुहुन्छ त्यही, तपाईँहरूको जे भन्नुहुन्छ त्यही इच्छा हो।
त्यही गरे नि हुन्छ। होइन, नयाँ हाल्दाखेरि नयाँ जोड्नुहोस् भन्नुहोस् है।
यो चाहिँ केएसबी को मोटर अनि यो चाहिँ प्यानल बोर्ड
हाम्रो पोस्टको पैसा पेनल दिन्छ सबै।
लक गरेछ के हो,
उठाएर खानु पर्ने यो सबै आउँदै आउँदै आउँदैन।
कन्ट्याक्टर ओभरलोड बाइपास।
त्यो आधी किलो मासु
यो चाहिँ पम्प।
भरेङ लगाउने माइला छन्, तल करेन्ट आउन्न, केही आउन्न, त्यही बाँधिदिन्छ नि।
आधी किलो भए त उसलाई दुईटा तिनवटा भए आधी किलो मासु
यो पुरानो मोटर,
होइन तल डेन्जर हुन्न।
यो चाहिँ पुरानो प्यानल बोर्ड। यसलाई हामी अब नयाँ रिप्लेस गर्दैछौँ। यो पुरानो भएको छ। यो चाहिँ पुरानो रहेछ। यो चाहिँ अब निकालिदिनु लाग्यो। यहाँ हामीले मोटर खोलिसकेछौँ, अब पुरानो मोटर निकाल्दैछौँ है। यहाँ जनताहरू पनि हुनुहुन्छ, भिडियोको लागि साँची छ।
छट्नु उठ्नु
यो चाहिँ स्टोर ट्याङ्की रहेको छ, यहाँ बन्द गरेर निस्किनु भएको छ।
मन भयो।
तपाईँको नि आयो।
भिडियो गरेर देखाइदिन्छ क्या।
ए भिडियो यहाँ छँदैछ त है। यहाँ खोल्न लागेको पुरानो पुरानो मोटरलाई।
ऊ कि नयाँ ऊ किन्न पऱ्यो नि, पाइन्छ नयाँ किन्न, नयाँ ऊ सेउ त सकेर किन्न पर्छ।
यहाँ अब हामीले पुरानो मोटर खोल्दैछौँ। पुरानो मोटर खोलेर यो नयाँ मोटर राखिदिने। ल हामीले यो पुरानो मोटरलाई निकालिदिएछौँ। फलामलाई यति यति उता टेढा गर्नु त
थोरै
थोरै। ल ल पुरानो, ल ल ल पुरानो मोटर निस्क्यो।
ल त्यसै समात नछोडिदिनु। त्यतै गर्नु क्या। ए दाइ अरे लगाइदिनु
त्यही अडेस लगाइदिनु बिस्तारै, बस भयो भयो भयो।
ल फोटो खिच्ने हो अब।
यो चाहिँ हामी पानी हाल्दैछौँ यसमा, सफा पानी एकदम। यहाँबाट सफा पानी, पिउने पानी एकदम सफा क्लियर पानी हाल्दैछौँ। यो पुरानोको त राख्नु चाहिन्छ, फेरि अर्को मोटर जोड्दा चाहिन्छ, त्यो सम्हालेर राख्नु होला।
यो मोटरमा यसमा छ होला नि, यसको लागि
यसको लागि त यसैमा दियो होला। पानी त लगभग कम्पनीमा थियो होला कि, कम्पनीबाट हालेर पठाएको थियो होला, तैपनि हामीले हाल्नुपर्छ कि एकचोटि।
होइन, पानी त हाल्नै पर्छ भनेदेखि
ल ऊ हालौँ हालौँ, ठोकौँ अब पानी जति खान्छ हालौँ। ऊ हो यताबाट निस्किरहेसम्म हाल्नुपर्छ, एकछिन हालौँ। अब यताको लगाइदिनु, लगाइदिइहाल्नु त।
लाभै गराइदिनुहोस्। होइन भिजुअल भन्दा फोटो।
ल ल त्यसलाई बन्द गरिदिनु, त्यसपछि हालिदिनु।
हाल।
बल्ल भिडियो
ल पुरानो पनि प्यानल बोर्ड निकाल्दैछौँ, निकालेर नयाँ।
निकाल्दैछ।
उता काट्ने छ त। यहाँबाट खोलिदिनु के जानु? यो त यसरी काम गर्छ नि, होइन? यो त काम गर्छ।
यो त त्यसैको हो, त्यो निकाल्ने होइन, त्यो अन अफ गर्ने हो, चेन्ज ओभर यो नट.
त्यो त्यसैको हो त्यो।
ल यो चाहिँ नयाँ पम्प, मोटर पनि जोड्दैछौँ।
भाले काट्दा हात काटेको थियो।
नयाँ प्यानल बोर्ड फिटिङ गर्दैछौँ यहाँ, ल हेर्नु होला। नयाँ मोटर फिट हुँदैछ है।
12-13 गरे उयो स्कुटर
छ त्यहाँ, मैले मेरो पाना छ नि कता हो अघि नै मैले 12-13को
पाना उता हेरौँ त 12-13 उता झोलामा
रेडी भएको छ अवस्था।
त्यहाँ मैले 12
दाइ हो, यहाँ नम्बर टिपेर आउने हो नि अन्त।
होइन मैले टिपेर राखेको होइन, मैले फोटो खिचिसकेको छु।
हो यहाँ रहेछ क्या यो उसले लेखेको,
खाल्टामा हाल्दा
यो अनि यो पनि सबै होइन।
त्यहाँ छ सबै
मैले टिपेको छु।
अनि नम्बरको 25 अहिले
नयाँ मोटर।
यहाँ फिट भइसक्यो।
यो चाहिँ पम्प माथिको, त्यहाँभित्र गयो भने त भ्याइयो कि जे गयो पनि भ्याइयो। त्यहाँ
जे भए पनि खोल्न भेटाइने कुरो छैन होइन।
त्यही हो।
कहाँ यहाँभित्र?
फलामहरू चुम्बकले तानेर हुन्छ, अरू चिज त भ्याइयो।
त्यसलाई
फलामहरू ठुलो चुम्बक ल्याएर तान्न मिल्छ।
पुरै खन्न पर्छ।
पम्प त साइज एउटै रहेछ नि।
ल फाइनली मोटर पनि फिट भयो। अब हामी यहाँ मोटर राख्दैछौँ तलबाट। ल ल अब छिरम, मोबाइल नछिर ल, मोबाइल छिर भित्र फेरि ढ्वाङमा मोबाइल छिर्ला। त्यही भएर ल हलो हलो माथिको छोड्यो अब। ल ल माथि
माथि पाइप, यो पाइप, यो पाइप, यो पाइप हेर्नु।
चलाएर सुत्छ नि यहाँ। खाट लिएर आउने यहाँ एउटा चट्ट बिछाउना सिछाउना
रातो बिचमा रहेछ होइन, बिचमा
बिचमा होइन नि, छेउमा हो।
होइन भन्न खोजेको कि यो नम्बर भनेको मैले यो नम्बर लेखेको छु नि 20 21 22।
ए 20 21 22। यसको फेस सिक्वेन्स भन्ने हुन्छ क्या, आरवाइबी, त्यो मिलाउनु पर्छ अरे।
फेस पनि देख्ने ठ्याक्क।
यो झ्याल्न बनाइरहेको छैन, पुगै फेर्नुपर्छ।
फोटो पनि
यहाँ बाचिटाले हान्ने हो कि हो?
हजुर।
यहाँबाट फोटो पनि हान्नु मिल्छ कि।
फाइनल्ली प्यानल जोड पनि जोडिसक्यो।
कहाँनिर मामा आउने भएको अरे।
यो चाहिँ मोटरको RYB अनि यो चाहिँ मिटर बक्सबाट आएको हो। ल अब एकचोटि चलाएर हेरौँ।
त्यो लक ऊ त्यहाँ छ, हेर्नु त, लक ऊ त्यहाँ माथि।
खोइ लक ल्याउनु त। अब हामीले यो प्यानल पनि जोड्यो। अब पानी फाल्छ कि नै हेरौँ है। ल ल हेर्न सक्नुहुन्छ यहाँबाट पानी सरर फालेछ। ल यही यो प्रेसर योभन्दा डाउनमा अघि नै उल्टो हुँदाखेरि अर्कै आयो, कम आयो।
यही हो, यही हो। तारो उल्टा पल्टा चेन्ज हुन्छ हो त्यसरी के।
फोटो खिचिदिउँ न, यो पानी आएको पनि फोटो खिचिदिएर पठाइदिनु पऱ्यो होइन।
हजुर
यो पानी आएको पनि त फोटो खिचिदिने होला नि।
म फोटो दिएँ।
यहाँ 400 गएको नि 380 हुन्छ नेपालको खास।
380
अब यो आरको आर र वाइको हुन्छ भने यो अर्को फेजको अनि यो पनि अर्को फेजको हो कि। अहिले यो तिनटै फेजको बराबर आएछ, त्यही भएर अहिले ठिक छ, यो मोटर चल्छ। यो अटोमेटिक भयो, यो म्यानुअल हो, तपाईँले दबाएर चलाउने होइन। यो अटोमेटिकमा अघि नै यत्तिकै चल्छ कि, अटोमेटिक गराउनु पर्दैन है त।
अटो गराउने होइन, मेनुअल गराउनु।
म्यानुअल गर्ने, हातले चलाउने गराउने है। ल
हातले चल्ने गराएपछि सहिलो भयो क्या।
यो त अब अन भयो, अब अन अफ त्यो त अब भइहाल्यो,
अब यसलाई चाहिँ हामीले यसमा
चेक गर्नुलाई मात्र।
चेक
हो यसमा
चेक गर्ने हो क्या।
गर्दा भोल्टेज चेक गर्नु मात्र।
राखेर चलाइदिएपछि भयो होइन।